हेलो साथीहरू, नमस्कार। म खगेन्द्र प्रसाद भण्डारी। आज हामी एउटा भिडियो बनाउन गइरहेका छौँ। यो भिडियो बनाउँदै गर्दाखेरि कपिराइट कसरी आउँछ, कपिराइट कति प्रकारका हुन्छन् त्यो पनि हामीले जान्नु जरुरी छ। कपिराइट दुई प्रकारका, एउटा स्ट्राइक र एउटा क्लिप भन्ने आउँछ। स्ट्राइक भनेको हामीले कसैको पनि भिडियो हामीले एडिट गरेर हाल्यौँ भने चाहिँ त्यो स्ट्राइक आउँछ, त्यो उसले दिने हो सम्बन्धित। जस्तै हामीले कुनै पनि कम्पनीको या कुनै व्यक्तिको हाल्यौँ भने चाहिँ त्यहाँ चाहिँ स्ट्राइक दिन्छ। एउटा क्लेम भनेको हामीले प्रायः त्यो म्युजिकमा आउँछ, पछाडि चाहिँ हामीले म्युजिक राख्यौँ भने चाहिँ त्यो कुनै पनि युट्युबको चाहिँ रुलहरू हामीले तोड्यौँ भने चाहिँ त्यसमा क्लेम भन्ने आउँछ। क्लेम हामीले आफैले पनि त्यो हटाउन मिल्छ। त्यो कसरी हटाउँछौँ भन्ने बारेमा हामी केही छलफल गर्छौँ। यो मैले पनि हिजो अस्ति नै एउटा भिडियो बनाएको थिएँ, त्यसको पछाडि चाहिँ एउटा ब्याकग्राउन्डमा म्युजिक राखेको थिएँ, त्यसमा चाहिँ कपिराइट आयो। अब त्यो बारेमा चाहिँ मैले जान्न खोजेँ र त्यो मैले पत्ता लगाएँ। कुनै पनि कुरा आफूले जान्नु मात्र ठुलो कुरा होइन, अरूलाई सेयरिङ गर्नु पनि ठुलो कुरा हो। त्यही भएर चाहिँ एकदमै सजिलो आइडिया हामी सेयरिङ गर्छौँ है त। ल, हामीले चाहिँ यो कपिराइट क्लिक गर्दै गर्दाखेरि सबैभन्दा सजिलो आइडिया भनेको आफ्नो मोबाइलमा युट्युब स्टुडियो भन्ने डाउनलोड गर्नुहोस्। अनि गुगलबाट पनि गर्न मिल्छ, तर युट्युब स्टुडियोबाट तपाईँले चाहिँ धेरै सजिलो हुन्छ। यहाँबाट चाहिँ युट्युब स्टुडियोमा गइसकेभन्दा पछाडि यहाँ तल यो अर्नमा क्लिक गरेपछि कपिराइट टुल्स, म्याच टुल्स भन्ने आउँछ हैन। अनि त्यहाँबाट यो कपिराइट रिमुभल रिक्वेस्ट भन्ने छ, यो तल कपिराइट रिमुभल रिक्वेस्ट छ, यसमा क्लिक गर्ने। यसमा क्लिक गरिसकेभन्दा पछाडि यो आयो। अनि हो यो तलतिर submit a copyright removal request भन्ने छ, त्यसमा क्लिक गर्ने। च्यानल आयो, यसलाई चाहिँ हटाइदिने हैन, माथिबाट कटाइदिउँ, यहाँबाट यसलाई कटाइदिउँ। अब यहाँ हेरौँ है, तलतिर यो कन्टेन्ट भन्ने छ, त्यसमा चाहिँ क्लिक गर्ने है। ल कन्टेन्ट, ए माथिल्लोमा क्लिक भएछ, ल ठिक छ, एकैछिन। तल्लो हो, त्यसमा कन्टेन्टमा क्लिक गर्ने। ल कन्टेन्टमा क्लिक गरिसकेपछि माथि फिल्टर भन्ने देख्नु भएको छ, यसलाई म जुम गर्छु। त्यहाँ फिल्टर भन्ने छ, फिल्टरमा क्लिक गरिसकेभन्दा पछाडि हो यहाँ आउँछ। यो चाहिँ कपिराइट भन्नेमा क्लिक गर्ने। यो मेरो एउटा भिडियो छ, हेर्नुहोस् है, यो मेरो एउटा भिडियो छ, यसमा क्लिक गर्ने। यसमा क्लिक गरेपछि हामीले किन कपिराइट देखायो त, हामी त्यो जानकारी गर्न गइरहेका छौँ, त्यो थाहा हुन्छ है। ल त्यसभन्दा पछाडि यो कपिराइटमा क्लिक गरेभन्दा पछाडि सी डिटेल भन्ने आउँछ, यो रिस्ट्रिक्ट कपिराइट भन्ने छ, यसमा क्लिक गरिसकेभन्दा पछाडि सी डिटेल भन्ने आउँछ, यो पब्लिकमा आयो, यसमा बाइट हो, त्यसमा क्लिक गर्नुहोस् है। तपाईँको चाहिँ यहाँ चाहिँ हो कपिराइट स्किल, यहाँ डिटेल्स गरेपछि तपाईँले के राख्दाखेरि तपाईँको कपिराइट आयो त्यो थाहा हुन्छ है। ल मेरो भिडियोमा चाहिँ हो मैले यो आशा मायाको विमल अधिकारी, विमल हिमाल सागर, अनु चौधरीको यो मैले गीत राखेको थिएँ। यसले चाहिँ मैले अब रुल तोडेको हुँदाखेरि यो गीत सायद राउन्ड यो साउन्ड राख्न मिल्दैन, त्यही भएर चाहिँ यो भिडियो कपिराइट देखाएको है। यसलाई चाहिँ सेलेक्ट एक्सन गर्ने। सेलेक्ट एक्सन गरिसके पछाडि हामीले तिनवटा अप्सन मिल्छ, एउटा रिप्लेस सङ भन्ने हुन्छ, एउटा मुड सङ भन्ने हुन्छ, एउटा तर ट्रिम आउट सेगमेन्ट भन्ने हुन्छ। ट्रिम आउट सेगमेन्ट मैले एकचोटि गरिसकेको हो, त्यही भएर चाहिँ त्यो देखाएको छैन, त्यो नत्र फर्स्टमा देखाउँछ। यसलाई चाहिँ रिप्लेस साउन्डबाट कन्टिन्यू गरिदिने है, गरिदिने। अब चाहिँ तपाईँहरूको हट्छ है, त्यहाँबाट एकदमै हटेर जान्छ, त्यो केही समयमै हटिहाल्छ है।
ल, यसलाई चाहिँ रिप्लेस साउन्ड गरिदिने। रिप्लेस साउन्ड गर्दाखेरि यसलाई कन्टिन्यू गरिदिने। कन्टिन्यू गरेपछि एकछिनपछि हेरेपछि यो आफै हट्छ। यदि होइन भने तपाईँको 30 दिनभित्र यसमा लेखेको छ, 30 दिनभित्र यो चाहिँ हटेर जान्छ है।